यद्यपि भ्रष्टाचारीको लिस्ट ठुलो छ नेपालमा, जे जति भ्रष्टाचारीहरूलाई समात्नु पर्थ्यो त्यतातिर सरकार गएन नै, समातेको लागि पनि के गर्न थाल्यो भन्दाखेरि साँठगाँठबाट, मिलोमतोबाट बिस्तारै तपाईँको बाहिर ल्याउने कामहरू चाहिँ गर्दैछ भन्नुहोस् न। जेनजी विद्रोहीहरूले पनि फेरि सडकबाट आफ्ना आवाजहरू उठाउन थालेको र मुख्यतः नयाँ पुस्ता चाहिँ असन्तुष्ट बन्दै गएको चित्र हाम्रो अगाडि छ र एक प्रकारले अकल्पनीय ढङ्गले जनतामा फेरि तपाईँको आन्दोलनको स्थिति, सङ्घर्षको स्थिति र विद्रोहको वातावरण बन्न थालेको हामी देख्छौँ। भ्रष्टाचारीहरूलाई एक प्रकारले रक्षा गर्ने, अब आजको दिनसम्म आउँदाखेरि तपाईँले देखिसक्नुभयो आज भ्रष्टाचारीहरूका स्वरहरू फेरि ठुला भइसके, फेरि तिनीहरू त तपाईँको सडकमा आइसके, फेरि सत्तामा पनि आउन थालिसके होइन। जेल परेका भ्रष्टाचारीहरू पनि नगण्य धरोटीमा या होइन बिना धितो बिना धरोटी रिहाई भटाभट भइराखेका छन् र जनता आश्चर्यचकित भइरहेछन्। जेनजीहरूले हेरेका छन्, यद्यपि भ्रष्टाचारीको लिस्ट ठुलो छ नेपालमा, जे जति भ्रष्टाचारीहरूलाई समात्नु पर्थ्यो त्यतातिर सरकार गएन नै, समातेको लागि पनि के गर्न थाल्यो भन्दाखेरि साँठगाँठबाट, मिलोमतोबाट बिस्तारै तपाईँको होइन लाज मर्दो गरी होइन मुक्ति गर्ने, त्यसलाई मुक्त गर्ने, रिहाई गर्ने होइन, त्यसलाई चाहिँ के अरे बाहिर ल्याउने कामहरू चाहिँ गर्दैछ भन्नुहोस् न। यसले चाहिँ जनता चकित भएका छन् र हामी सबै चकित भएका छौँ।